हाम्रो योजना भनेको तत्काल रेस्टोर हुनेलाई रेस्टोर गरिहाल्ने,
संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नुहुन्छ।
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ।
सहरी विकास र भौतिक।
भौतिक पूर्वाधार। ए हजुर।
यो इक्विपमेन्ट त हामीले भनिसकेका छौँ, बिहानदेखि उठाउने भनेर।
ए ल ल, हजुरकै मनोबल फेरि उकासिएला अब यहाँबाट यो देख्दाखेरि त एकदमै बिजोग भयो कि।
यहाँ यस्तो देखेर प्राइम मिनिस्टर हिँडेको ठाउँमा यो चाहिँ ज्याङल्याङ्ग त्यो पल्टेर बसिरहेको छ अगाडि
हजुर।
र हाम्रो त सर प्रहरी कार्यालयको त त्यही देखेर त्यहीँ बसेर काम गरिरहेछन्।
चाहिँ है। त्यही त छिटो गरेर उठाइहाल्नु पऱ्यो। कहाँ कहाँ उठाउनु पर्ने हामी यो भौतिकबाट इक्विपमेन्टहरू पठाइदिन्छौँ, फटाफट उठाउने।
देखेर अब त्यस्तो छ। हामीलाई चाहिँ अलिकति सहयोग गर्न
दिनुभयो।
पहाडतिर भएको गाडीहरू पनि ल्याएको छौँ।
तानेका छौँ।
ए कतिवटा गाडी छ ल्याएको?
लगभग कति 39वटा गाडी भएको छ।
हाम्रो काठमाडौँ मात्रै 256।
धेरै ठुलो क्षति भएको छ। अब यसलाई हामी सबै एसेसमेन्ट गरेर त्यसको डिटेल डिजाइन सहित हामी अगाडि बढ्छौँ। अब सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ। अब 4-5 महिनामा नयाँ बिल्डिङ पनि आउने हुनाले नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई
उपस्थित हुनुभएको छ र भौतिक पूर्वाधार सहित ऊर्जा मन्त्री र सहरी विकास ऊर्जा मन्त्री यति बेला निरीक्षणको लागि आउनुभएको छ।
ल पहिला एकछिन नगर्नु मन्त्रीजी, मिलेर बस्नु न हौ। तपाईँहरू कस्तो पेलेको
यो बिआइसिसीको हामीले स्थलगत भ्रमण गर्न आएका छौँ।
भएन के यहाँनिर?
धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भए हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नुहुन्छ
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ।
उताबाट।
नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सम्पन्न।
त्यसै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
ल यति यति गर्नु। अब
अगाडि नजानु न तपाईँ।
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछ।
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्नु, फेरि अनुमान नगरिकन त्यतिकै बोलेर
पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
होइन। पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू गर्ने।
मान्छे एउटा मात्र प्रश्न, जस्तो कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी।
उमेश दाइ कहाँ उता जान्छ?
त्यसपछि एक्टिभ हुने मन्त्रालय चाहिँ सहरी विकास,
होइन, हिजो त्यही नै भएको छ छलफल सचिवालयमा।
सहरी विकास र भौतिक।
भौतिक पूर्वाधार। ए हजुर, ए ल ल हजुरकै के अरे, ल यो त अलि सरसफाइ भयो भने पनि अलिक हाम्रो मनोबल फेरि उकासिएला।
इक्विपमेन्ट त हामीले भनिसकेका छौँ, बिहानदेखि उठाउने भनेर। यो यस्तो देखेर प्राइम मिनिस्टर हिँडेको ठाउँमा यतै ज्याङल्याङ्ग त्यो पल्टेर बसिरहेको छ गाडी
अब यहाँबाट यो देख्दाखेरि त एकदमै बिजोग भयो कि। हजुर,
होइन, हाम्रो त सर प्रहरी कार्यालयको त त्यही देखेर त्यहीँ बसेर काम गरिरहेछन्।
चाहिँ है। त्यही त छिटो गरेर उठाइहाल्नु पऱ्यो। कहाँ कहाँ उठाउनु पर्ने हामी यो भौतिकबाट इक्विपमेन्टहरू पठाइदिन्छौँ, फटाफट उठाउने।
देख्दै अब त्यस्तो छ। हामीलाई चाहिँ अलिकति सहयोग गर्नको लागि हामीलाई सवारी साधन आफैलाई छैन कि हजुर।
हजुर।
यो त अब सबैलाई सार्वजनिक जानकारीको विषय हो।
ए ए
प्रहरी मोबाइल भएर धेरै काम गर्नको लागि त्यसलाई मोबाइल हुन चाहिने चिज पनि त्यस्तै जरुरत हुन्छ।
यो यसको लागि ठ्याक्कै के गर्दा ठिक होला, यो कहाँबाट सुरु गर्दा ठिक होला?
हामीलाई चाहिँ
अहिले सवारी साधनको चाहिँ
हजुर
अहिले चाहिँ हामीलाई जस्तो विकास अड्डाहरू त्यो त गर्नु हुँदैन।
लिमिटेडै हुन्छ। बरु के गर्न सकिन्छ भने सवारी साधन चाहिँ अहिले बाहिर पब्लिकमा, बाहिर उसमा रेन्टल के रेन्टलमा सबै लिने
हजुर,
त्यो पनि
होइन, 200 300 रेन्टलमा किनिरहेको छ कि रेन्टलमा लिएर अहिलेलाई तत्काल चलाउने गरेर
वेट लिजिङ गरेर गर्ने गर्दा पनि हुन्छ, वेट लिज गर्ने
पैसा अनि हाम्रो बजेट उपलब्ध होला।
अर्थले हेर्नु भने रेन्टलको लागि धेरै पैसा लाग्ने होइन नि त, होइन? त्यो किसिमको गऱ्यो भने अहिले
त्यो हजुर त्यो पनि हुन्छ। हामीले त अहिले
घरमा होइन, त्यो गाडीहरू पनि हेरेर कति युज गर्न सकिन्छ ती सबै सुरक्षितै छन् त्यो एउटा युज गर्ने।
हजुर,
अनि अर्को हाम्रो यो भन्सार उसमा कस्टमहरूमा सिज गरेको गाडीहरू पनि प्रयोग गर्न सक्ने सम्भावना छ। हिजो कुरा भएको छ, अब त्यसको चाहिँ इन्भेन्ट्रीहरू तुरुन्तै चाहिँ आयो भने।
अब हिजो कुरा भएको भए भोलि काम भयो हुन्थ्यो, हामीलाई गाडी हुनु पर्यो, त्यति भइदियो। हामीले अब आफ्नै हजुर
बाहिरबाट खिच्नुभयो।
पहाडतिर भएको गाडीहरू पनि ल्याएको छौँ।
तानेका छौँ।
ए कतिवटा गाडी छ ल्याएको?
लगभग कति 39वटा गाडी झिकाएको छ।
हाम्रो काठमाडौँ मात्रै 256।
यहाँ चाहिँ कस्तो अवस्था बताइयो मन्त्रीजी थोरै सर्वोच्चको बारेमा?
होइन, धेरै धेरै क्षति भएको छ, धेरै ठुलो क्षति भएको छ। अब यसलाई हामी सबै एसेसमेन्ट गरेर त्यसको डिटेल डिजाइन सहित हामी अगाडि बढ्छौँ।
हजुर, कति समय लाग्ला उठ्नलाई?
यो अलि टाइम लाग्छ। अब सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ। अब 4-5 महिनामा नयाँ बिल्डिङ पनि आउने हुनाले नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई कसरी अगाडि बढ्ने भनेर एउटा निर्णय सरकारले गर्छ है।
जस्तो तपाईँले तुरुन्तै यो एक्सन लिनुको लागि प्रहरीलाई निर्देशन पनि दिनुभयो, त्यसको लागि सरकारले चाहिँ कस्तो कदम चाल्छ?
होइन, प्रहरीको त हाम्रो यो जति पनि बिग्रेको सामानहरू छ होइन, त्यसलाई मुचुल्का उठाउनु पर्यो, त्यसपछि मात्रै उठाउन पाउने हुनाले त्यो मुचुल्का उठाउने काम चाहिँ छिटो गरौँ अनि त्यसपछि यो एक ठाउँ लगेर डम्पिङ गरौँ भन्ने हो है।
अब भएसक्यो।
देख्न सक्नुहुनेछ यति बेला अवतरण सोफाहरू चाहिँ उहाँहरू जाँदै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ सर्वोच्च अदालत अगाडिबाट यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। कुलमान घिसिङको गाडी गइसकेको छ।